टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारद्वारा पूर्व मन्त्री बस्नेतसहित 18 प्रतिवादी विरुद्ध मुद्दा दायर, 3 अर्ब 21 करोड बढी माग दाबी। काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकार पनि विकास बजेट खर्च गर्न असफल। आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहँदा जम्मा 34% मात्रै खर्च। र राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा ढिलाइ, अबको 2-4 दिनभित्रै टुङ्गिने सञ्चार मन्त्रीको प्रतिक्रिया, गभर्नर योग्यताको आधारमा नियुक्ति हुने प्रधानमन्त्रीको दाबी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधिका उपकरण खरिद प्रकरणमा भ्रष्टाचार भएको ठहर गर्दै पूर्व सूचना तथा सञ्चार मन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेतसहित 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। बिहिबार अख्तियारले टेरामक्स प्रविधिका उपकरण खरिद प्रकरणमा भ्रष्टाचार भएको ठहर गर्दै पूर्व मन्त्री बस्नेतसहित 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले प्राधिकरणका तत्कालीन सदस्यहरू धनराज ज्ञवाली र टीका प्रसाद उप्रेतीलाई पनि दोषी ठहर गरेको छ। ज्ञवाली पूर्व कानुन सचिव समेत हुन्। यस्तै प्राधिकरणका तत्कालीन अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनाल, प्राधिकरणकै निर्देशक विजय कुमार राय, सुरेन्द्र लाल हाडा र दिपेश आचार्य, उपनिर्देशकहरू रेवतीराम पन्थ, सुरेश बस्नेत, हरिण्य प्रसाद बस्ताकोटी, अच्युतानन्द मिश्र र सञ्जीव अधिकारीलाई पनि दोषी ठहर गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले परामर्शदाता भ्यानराइज सोलुसन्स SAL अफसोर र उक्त कम्पनीका CEO Jamal Anauti, स्थानीय agent connection trade link private limited र सोका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेल विरुद्ध पनि राज्यको सम्पत्तिको दुरुपयोग गरी हानि नोक्सानी पुर्याएकोमा ठहर गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले सबैसँग जनही 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो माग दाबी गरेको छ।
आज मिति 2082 साल जेठ 1 गते चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 18जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। प्रतिवादीमध्ये 15 जना चाहिँ नेपाली हुनुहुन्छ भने एकजना विदेशी नागरिक हुनुहुन्छ र दुईवटा चाहिँ कम्पनी रहेको छ। मुद्दामा बिगोको कुरा गर्नुपर्दाखेरि चाहिँ बिगो चाहिँ 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो बनाएर चाहिँ मुद्दा दायर गरेको छ। मुद्दाको विषय रहेको छ सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्ति हानि नोक्सानी हुने गरी बदनियतपूर्वक टेरामक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने शीर्षकको मुद्दा दर्ता गरेको छ।
अख्तियारले बस्नेतसहित 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै बस्नेत सांसद पदबाट स्वतः निलम्बित भएको छ। उक्त प्रकरणमा मुछिएका पूर्व सूचना तथा सञ्चार मन्त्री एवं संसदद्वय काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र एमालेका गोकुल बास्कोटा तथा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई भने अख्तियारले मुद्दा लगाउन नपर्ने निष्कर्ष निकालेको छ। टेरामक्स प्रविधि खरिदका लागि 2074मै योजना बनेकोमा 1 करोड 15 लाख डलर प्रस्ताव गरेको हङकङको टिकेसीलाई पछि पारेर 2 करोड 37 लाख 70 हजार डलर प्रस्ताव गरेको लेबनानको भेनाराइजल छनौट गरिएपछि 2075 चैत्रमा अख्तियारले प्रक्रिया रद्द गराएको थियो। 2078 कार्तिकमा शेरबहादुर देउवा प्रधानमन्त्री, कार्की सञ्चार मन्त्री र अर्याल सञ्चार सचिव रहेका बेला यो योजना फेरि बिउताएर खरिद प्रक्रिया अघि बढाएको थियो। तर वार्षिक बजेटमा यो योजना नपरेकाले प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपैयाँबाट खर्च गर्न मन्त्रालयसँग सहमति मागेको थियो। कार्तिक 22मा सञ्चारका तत्कालीन सचिव अर्यालले टेरामक्स नेपालका लागि आवश्यक रहेको भन्दै ग्रामीण दूरसञ्चार कोषको रकम खर्च गर्न राय लेख्नु भएको थियो। त्यसको 3 दिनपछि कार्तिक 25मा तत्कालीन सञ्चार मन्त्री कार्कीले यही राय अनुमोदन गर्नु भएको थियो। यही निर्णयका आधारमा भेनराइजबाट 3.25 अर्बको उपकरण किन्न सम्झौता भएको थियो। वार्षिक बजेटमा नभएको योजनामा बदनियतपूर्वक अर्को कोषको रकम खर्च गरेको र बढी बीजकीकरण मार्फत उपकरण किन्न निर्णय भएको थियो। प्रहरीले किर्ते गरी नक्कली कागजात बनाउने गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ।
काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङमा विभिन्न सरकारी कार्यालय, स्थानीय तह, ब्याङ्किङ तथा वित्तीय संस्था र शैक्षिक प्रमाणपत्र लगायतका कागजात किर्ते गरी नक्कली बनाउने गरेको सूचना प्राप्त गरेपछि प्रहरीले छापा मारी 3 जनालाई पक्राउ गरी बिहिबार प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 2 देवीचोक बस्ने 46 वर्षीय अञ्जनी बयलकोटी, ओखलढुङ्गा घर भई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 12 बस्ने 28 वर्षीय निर्मल खड्का र मकवानपुर घर भई चन्द्रागिरी नगरपालिका 1 दहचोक बस्ने 23 वर्षीय अन्जु खत्री रहेका छन्। पक्राउ परेकी बयलकोटीले विगत 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका कागजात, स्थानीय तहका सिफारिस पत्र, विभिन्न शैक्षिक संस्थाका प्रमाणपत्रहरू, जग्गाधनी पूर्जा र सवारी चालक अनुमति पत्र लगायतका कागजातहरू किर्ते गरी नक्कली बनाई प्रयोग गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। उनले नक्कली कागजात डिजाइनको लागि 2 जना सहयोगीलाई मासिक 10,000 देखि 15,000सम्म तलब दिएर कार्यालय सञ्चालन गर्ने गरेको प्रहरीले जनाएको छ। उनीहरूले डिपेन्डेन्ट भिसा, विवाह सर्टिफिकेटदेखि ब्याङ्कबाट ऋण लिने प्रयोजनार्थ नक्कली जग्गाधनी पूर्जा बनाइदिने गरेको खुलेको छ। यस्तै विद्यार्थी भिसामा जापान जानेहरूका लागि सहकारी संस्थाका स्टेटमेन्ट बनाएर कुरियर मार्फत जापान पठाइदिने गरेको पाइएको कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी कुमार आचार्यले बताउनुभयो।
यो कृत्य काममा प्रयोग हुने विभिन्न कृत्यसँग जोडिएका सामग्रीसहित हामीले अञ्जनी बयलकोटी लगायत 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारवाहीमा, कानुनी दायरामा ल्याई एउटा प्रारम्भिक अनुसन्धान सुरु गरेका छौँ। यो अञ्जनी बयलकोटी विगत 8 वर्षदेखि चाहिँ यस्तो कृत्य गरी नक्कली कागजातहरू तयार गर्ने काममा संलग्न छन्। यो काममा यिनी संलग्न भइरहँदा विभिन्न किसिमका कागजातहरू, अघि भने जस्तै सरकारी कागजातहरू, जग्गाधनी पूर्जाहरू, चालक अनुमति पत्रहरू लगायत विविध कागजातहरू, यिनले बनाउन नसक्ने कागजातहरू केही पनि छैन। यिनले सजिलैसँग सबै किसिमका कागजातहरू बनाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। काठमाडौँको तारकेश्वर 7 को फुटुङ भन्ने एरियामा यिनीहरूले यो सामानसहित एउटा घर भाडामा लिएर बसिरहेको अवस्थामा हामीले सामान बरामद गरेका छौँ र उक्त बयलकोटीलाई सहयोगीको रूपमा दुईजना एउटा प्राविधिक ज्ञान भएका, जसले ग्राफिक डिजाइनको ज्ञान भएका र त्यस्तै गरी विभिन्न फाइलहरूभित्र गएर एडिट गर्ने, बनाउन सक्ने, क्रिएट गर्न सक्ने सम्मका प्राविधिक ज्ञान भएका व्यक्तिहरूलाई यिनले सँगै साथमा लिएर यो काम गरेको देखिन्छ। त्यस्तै गरी यिनले गर्ने कामहरूमा एउटा डिपेन्डेन्ट भिसा प्रयोजनको लागि म्यारिज सर्टिफिकेटहरू समेत बनाइदिएको देखिएको छ। त्यस्तै गरी ब्याङ्कबाट ऋण लिने प्रयोजनका लागि नक्कली लाल पूर्जा समेत बनाएको भेटिएको छ। त्यस्तै गरी विदेश जाने व्यक्तिहरूको लागि सवारी चालक अनुमति पत्र, त्यस्तै गरी विभिन्न ब्याङ्कका क वर्गका ब्याङ्कका ब्याङ्क स्टेटमेन्टहरू आवश्यकता अनुसार त्यो पनि यिनले तयार गरेर दिने गरेको भेटिएको छ।
यस्तै उनीहरूले विभिन्न शैक्षिक संस्था तथा सरकारी कार्यालयका होलोग्रामहरू उपलब्ध गराउने, जापान लगायतका देशहरूमा कामदार भिसामा जानका लागि विभिन्न तहको शैक्षिक प्रमाणपत्र तथा अनुभव समेत पत्र बनाइदिने गरेको अनुसन्धानबाट खुलेको छ। उनीहरूले विदेशमा बस्ने नेपाली नागरिकहरूले विदेशको PR तथा ग्रीन कार्ड आवेदनको लागि नेपालको मनमोहन मेमोरियल अस्पताल, सल्यान जिल्ला अस्पताल, वीर अस्पताल लगायतको नक्कली मेडिकल कार्ड बनाइदिने गरेको पनि पाइएको छ। साथै भिजिट भिसाको लागि क वर्गका सबै बैंकको नक्कली ब्याङ्क स्टेटमेन्ट समेत बनाइदिने गरेको खुलेको छ। उनीहरूको साथबाट विभिन्न सहकारी संस्थाका लेटर प्याडहरू, विभिन्न ब्याङ्क तथा सहकारीको स्टेटमेन्ट पानाहरू, स्थानीय तहबाट प्रदान गर्ने विभिन्न किसिमका सिफारिस पत्रहरू लगायत बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई थप अनुसन्धान एवं आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाएको कार्यालयले जनाएको छ। निजी क्षेत्रले आगामी 10 वर्षलाई लगानी दशक घोषणा गरेर अगाडि बढ्न सरकारलाई सुझाव दिएका छन्। काठमाडौँमा नेकपा एमाले आयोजना गरेको नेपालको वर्तमान आर्थिक अवस्था र आगामी बजेटको सन्दर्भमा राजनीतिक पार्टीले लिनुपर्ने पहल कदमी सम्बन्धमा निजी क्षेत्रका व्यवसायीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले सो कुरा बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अबको 10 वर्षलाई लगानी दशकको घोषणा गरेर अघि बढ्नुपर्ने भन्दै लगानी दशकले लगानी गर्ने लगानीकर्तामा उत्साह छर्ने काम गर्ने बताउनुभयो।
उहाँले मुलुकमा नीतिगत स्थायित्व कायम समेत हुन जरुरी रहेको बताउँदै अबका दिनमा सरकारले यसमा काम गर्न सुझाव दिनुभयो। अध्यक्ष ढकालले साधारण खर्च बढ्नुका साथै बाह्य सहयोग कमजोर भएकाले आन्तरिक पुँजी बढाउन सरकारलाई सुझाव पनि दिनुभयो।
जति पनि हाम्रो जुन यो साधारण खर्चहरू बढेको चाहिँ छ, त्यसको चाहिँ स्रोत चाहिँ के हो त? अहिले यहाँले हेर्नुभयो भने हामी चाहिँ वैदेशिक चाहिँ सहायता पनि आउन धेरै कम भएको छ र एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्ट पनि कम भएको छ। भनेपछि त डेफिनेटली डोमेस्टिक पुँजी परिचालनै गर्ने हो, डोमेस्टिक रूपमा नै रेभिन्यू चाहिँ भन्नाले चाहिँ बढीभन्दा बढी रेभिन्यू कलेक्सन गर्ने हो। त्यसको लागि चाहिँ वास्तवमा सोर्स चाहिँ के हो भने लगानी विस्तारै गर्ने हो। त्यसको लागि निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने, जुन अहिले चाहिँ कानुनहरू पनि परिवर्तन चाहिँ भएको छ, लगानीको चाहिँ वातावरण चाहिँ यदि चाहिँ लाई पहिलो प्रायोरिटी दिएर चाहिँ हामी चाहिँ जान सक्यौँ भने वास्तवमा अहिले लगानी पनि सिर्जना गर्नेछ, लगानी गर्नेछ, रोजगारी सिर्जना गर्नेछ, रेभिन्यू धेरैभन्दा धेरै राजस्व पनि चाहिँ उठ्नेछ, धेरैभन्दा धेरै आम पब्लिकलाई चाहिँ सर्भिस पनि चाहिँ दिनेछ। र हामीले चाहिँ चाहेको साँच्चै वास्तवमा जुन एउटा रियल सेन्समै यो जो एउटा सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको जुन एउटा ऊ चाहिँ हो भन्नाले जुन एउटा आकाङ्क्षा छ आम नेपालीको, त्यो पुरा हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रले आर्थिक शिथिलताको अवस्था लामो समयदेखि झेलिरहेको बताउँदै समाधानमा अब राज्य गम्भीर हुनै पर्नेमा जोड दिनुभयो। उहाँले सरकारले हरेक पटक सुधार गर्ने बताए पनि अहिले पनि अवस्था जस्ताको तस्तै रहेको भन्दै नीतिगत रूपमै सुधार हुन आवश्यक रहेको बताउनुभयो। उहाँले आयातमा आधारित अर्थतन्त्र भएको देशमा चालु खाता बचतमा हुनु राम्रो नभएको पनि बताउनुभयो।
निजी क्षेत्रले यो अहिलेको अवस्था 3 वर्षदेखि बारम्बार भनिराखेको छ यहाँहरूलाई, हरेकपल्ट यहाँहरूले त्यो सुधार गर्छु भन्नुपर्छ, तर अहिले पनि अवस्था त्यस्तोको त्यस्तै छ, नीतिगत केही सुधार हुन सकेको छैन। अब अहिले जुन यो परिस्थिति सिर्जना भयो, अघि हाम्रा महासचिवज्यूले भन्नुभयो कि हाम्रो विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च छ, 24 खरबभन्दा बढी, शोधनान्तर खाता सबभन्दा बढी छ, चालु खाता बढी छ। आयातमा आधारित अर्थतन्त्रमा चालु खाता बचतमा हुनु राम्रो मानिँदैन कुनै पनि अर्थतन्त्रको सिद्धान्तमा। आज हाम्रोमा चालु खाता बचतमा देखिएको छ, यसैबाट थाहा हुन्छ हामी के अवस्थामा छौँ।
यस्तै नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले उद्योग व्यवसाय दर्ता स्थानीय तह केन्द्रसम्म गरिने र नागरिकसँग राष्ट्रिय परिचय पत्र मागिँदा जनता आजित भएको भन्दै नागरिकलाई राज्यले विश्वास गर्न नसक्दा समस्या भएको जिकिर गर्नुभयो। यता नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघका अध्यक्ष विजयबहादुर स्वारले यातायात क्षेत्रलाई व्यवस्थित गर्न सुझाव दिँदै यातायात क्षेत्रमा भएको दोहोरो कर प्रणाली हटाउन माग गर्नुभयो। साथै सातै प्रदेशमा रिफ्रेस सेन्टरहरू खोल्ने कार्यक्रम बजेटमा ल्याएर लागू गर्न आग्रह पनि गर्नुभयो। सरकारको आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा सत्तारूढ दलका नेपाली काँग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगनकुमार थापाले भाग नलिएको प्रति सत्तारूढ दलकै सांसदले प्रश्न उठाएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले काँग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगनकुमार थापालाई लक्षित गर्दै छलफलमा सत्तारूढ दलकै अनुभवी नेताहरू सक्रिय नभएको बताउनुभयो। सांसद थापाले प्री बजेट छलफलमा सत्तारूढ दलकै भेटरान नेताहरू सक्रिय नहुँदा आश्चर्यमा परेको बताउनुभयो। यस्तै बजेट वक्तव्य जारी नहुँदै सत्तारूढ दलकै नेताले बजेट पुस्तक च्यात्ने धम्की दिने कुरा पनि आश्चर्य भएको पनि भनाई राख्नुभयो। बुधबारको सभाको बैठकमा नेपाली काँग्रेसका सांसद अर्जुन नरसिंह केसीले आगामी आर्थिक वर्षको बजेटमा आफ्नो जिल्लाको सडक निर्माणका लागि बजेट विनियोजन नगरिए बजेट पुस्तक च्यात्ने चेतावनी दिनुभएको थियो। सांसद थापाले सत्तारूढ दलकै नेताहरूले प्रतिपक्षीको जस्तो व्यवहार गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
नीति तथा कार्यक्रम एवं बजेटको सिद्धान्त र प्राथमिकताको चालु बहसमा म केही वाकपटु मान्यज्यूहरू र भेटरान नेताजीहरूलाई सक्रिय देखिरहेको छैन। मलाई आश्चर्य लागेको छ। हिजो त एकजना सत्तापक्षकै वरिष्ठ सांसद महोदयले आफ्नो जिल्लाको सडकमा बजेट नपरे त्यही दिन बजेट पुस्तक च्यात्नेछु भन्न समेत यही रोस्टमबाट सङ्कोच मान्नु भएन। यो पनि एउटा आश्चर्यकै अभ्यास भएको छ।
र सांसदहरूलाई, हामी नयाँ सांसदहरूलाई पुराना पाका अग्रज सांसदहरूले बजेट वक्तव्य नआउँदै बजेट च्यात्ने कुरा रोस्टमबाट प्रशिक्षित गर्ने कुरा मिलेन कि भन्ने मलाई कता कता मनमा खलेर यो कुरा राख्न जरुरी ठानेको हुँ।
बैठकमा पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद प्रकाश शरण महतले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू उपयुक्त दिशातर्फ उन्मुख रहेको बताउँदै कार्यान्वयनमा जोड दिनुभयो। उहाँले दलका शीर्ष नेतृत्व नै लोकप्रियताका लागि प्रतिस्पर्धामा उत्रिँदा मुलुकमा अनावश्यक अपेक्षा सिर्जना गरेको पनि बताउनुभयो। यस्तै उहाँले बजेट निर्माणका क्रममा उपलब्ध साधन स्रोतको प्रभावकारी उपयोग र प्राथमिकीकरणमा जोड दिनुपर्ने धारणा पनि व्यक्त गर्नुभयो।
अर्थमन्त्रीज्यूले सरकारको तर्फबाट प्रस्तुत सिद्धान्त र प्राथमिकता उपयुक्त दिशामै उन्मुख छन्। यसले विकासको ढाँचा, गति र संस्कृति बदल्नुपर्ने आवश्यकता महसुस गरेको छु। त्यस्तै गरेर यो सिद्धान्त र प्राथमिकतामा सामाजिक न्याय, विकासको लाभ आम नागरिकमा पुर्याउने, उत्पादनमुखी विकासमा जोड दिने, निजी क्षेत्र मैत्री र प्रतिस्पर्धी अर्थतन्त्र निर्माण गरी आत्मनिर्भर अर्थतन्त्र स्थापना गर्ने, विभिन्न तहको सरकारमा समन्वय कायम गर्ने, सार्वजनिक वित्तमा देखिएका विकृतिहरू हटाउने, पुँजीगत खर्चलाई प्राथमिकताको आधारमा खर्च गर्ने।
काङ्ग्रेसका सांसद महतले अब बजेट मार्फत घोषणा गर्ने मात्र नभई काम गर्न थाल्नुपर्नेमा पनि जोड दिनुभयो। बैठकमा अर्का पूर्व अर्थमन्त्री एवं सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफल सान्दर्भिक नभएको बताउनुभयो। उहाँले 3 महिना अघि नै छलफल गरेर त्यसबाट प्राप्त हुने योजना समावेश गरी बजेट बनाउनु पर्नेमा यस पटक पनि त्यसो हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले आगामी बजेट जेनजी पुस्तालाई सम्बोधन र निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाउने गरी आउनुपर्नेमा जोड दिँदै सार्वजनिक वित्त प्रणालीमा खर्च गर्ने तरिकामा योजना छनौट गर्ने तरिका लगायतमा सुधार गर्न सुझाव समेत दिनुभयो।
आजको हामीले सिद्धान्तको कुरा गर्दा चाहिँ हामीले निजीकरण बजार अर्थतन्त्रमा गयौँ, त्यसका विकृतिहरू सच्याउँदै हामी राम्रालाई स्थापित गर्दै अझ प्रवर्धन गर्दै त्यसका विकृति सच्याएर नयाँ चरणको आर्थिक सुधार हो नि त। नयाँ चरणको आर्थिक सुधार जरुरी छ। जो कुरा जेनेरेसन जेडलाई अथवा जेनजीलाई सम्बोधन गर्छ एकातिर, अर्कोतिर हाम्रो नेपालको आवश्यकतालाई सम्बोधन गर्छ। यो सबै सिद्धान्त सैद्धान्तिक रूपले त्यो ओरिएन्टेसनमा हाम्रा चाहिँ बजेटहरू कार्यक्रमहरू केन्द्रित हुनुपर्छ। मेरो सुझाव यो रहेको छ। त्यसै गरी चाहिँ नयाँ चरणको के अरे सुधार गर्ने भन्दा 5 क्षेत्रमा केन्द्रित गर्ने गत वर्षको बजेट भनेको थियो, अहिले त्यो सान्दर्भिक छ। एकातिर हाम्रो संरचनागत सुधार गर्नुपर्छ। अहिलेको होल अर्थतन्त्रको संरचनामा नै कहीँ न कहीँ हामीले चाहिँ सिफ्ट गर्नुपर्ने भएको छ। अर्कोतिर हामी व्यावसायिक वातावरणमा सुधार गर्नुपर्नेछ। साथसाथै त्यहाँ सार्वजनिक वित्त प्रणालीमा सार्वजनिक वित्त प्रणाली खर्च गर्ने तरिका, योजना छनौट गर्ने तरिकाहरू लगायत टेन्डर सेन्डर आदि कुराहरूमा सुधार गर्नुपर्नेछ।
मान्यज्यू, एक मिनट बाँकी।
पूर्व अर्थमन्त्री पुनले नियामक निकायहरूमा समयमै नियुक्ति गरेर वित्तीय क्षेत्र सुधारका लागि प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड पनि दिनुभएको छ। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहँदा सरकारले जम्मा 34.16% मात्रै विकास बजेट खर्च गरेको छ। महालेखा नियन्त्रकको कार्यालयले जनाए अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म सरकारले पुँजीगत खर्च जम्मा 1 खर्ब 20 अर्ब 37 करोड 64 लाख रुपैयाँ मात्र खर्च गरेको छ। यो विनियोजित बजेटको जम्मा 34.16% मात्र हो।
चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य लिएकोमा खर्चको गति निकै सुस्त भए पनि उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट संशोधन गर्दै चालु आर्थिक वर्षमा 2 खर्ब 99 अर्ब 50 करोड मात्रै पुँजीगत खर्च गर्ने लक्ष्य लिनुभएको छ। खर्चको गति हेर्दा संशोधित लक्ष्य कार्यान्वयन गर्न पनि शक्तिशाली सरकार असफल हुने प्राय निश्चित छ। यही गति कायम हुने हो भने यो वर्ष पनि असारे भेलसँगै बजेट बग्ने निश्चित छ। संशोधित अनुमान अनुसार अबको 2 महिनामा सरकारले 1 खर्ब 79 अर्ब 12 करोड रुपैयाँ बढी खर्च गर्नुपर्छ। त्यो भनेको प्रति महिना 89 अर्ब 56 करोड भन्दा धेरै पुँजीगत बजेट खर्च हो। राजनीतिक अस्थिरता लगायतका कारण 10 वर्ष यतादेखि पुँजीगत खर्च लक्ष्य अनुसार खर्च हुन सकेको छैन। यता पुँजीगत बजेट सक्न असफल हुने निश्चित देखिँदा चालु आर्थिक वर्षको 10 महिनामा 7 खर्ब 73 अर्ब 22 करोड 67 लाख रुपैयाँ चालु खर्च गरेको छ। यो कुल लक्ष्यको 67.79% हो। सरकारले चालु आर्थिक वर्षमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख रुपैयाँ छुट्याएकोमा यसलाई संशोधन गर्दै 10 खर्ब 29 अर्ब 30 करोड खर्च गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको 10 महिनामा सरकारले कुल बजेट भने 62.24% अर्थात् 11 खर्ब 57 अर्ब 89 करोड 25 लाख रुपैयाँ खर्च गरेको छ। चालु आर्थिक वर्षको लागि कुल 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख रुपैयाँ बजेट छुट्याएकोमा यसलाई सम्बोधन गर्दै 16 खर्ब 52 अर्ब 73 करोड 35 लाखमा झारिएको छ। यता बजेट खर्च गर्न सरकार असफल देखिए पनि राजस्व सङ्कलन भने सकारात्मक नै देखिएको छ। चालु आर्थिक वर्षको 10 महिनामा 9 खर्ब 22 अर्ब 43 करोड 19 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो कुल लक्ष्यको 64.99% हो। सरकारले बजेट मार्फत चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। संसदको आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन हुने परिस्थिति निर्माण गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको हालसम्मको प्रगति सम्बन्धमा छलफल गर्न बसेको संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले यस्तो निर्देशन दिएको हो। बैठकमा समितिका सभापति ठाकुर प्रसाद गैरेले सम्झौता अनुसार फिल्डमा कार्यरत रहनुपर्ने मेसिनरी, मेटेरियल र म्यानपावरको दैनिक अनुगमन गर्न, सामग्री तथा गुणस्तरको निरन्तर अनुगमन र त्यसमा देखिएको कमी कमजोरीको तत्काल सुधार गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले प्रविधि जडान र इन्टेरियर कार्यको सचिवालयका सम्बन्धित अधिकारीहरूसँग निरन्तर समन्वय र तोकिएको समयमा काम हुने गरी त्यसको अनुगमन गर्न समेत सरकारलाई निर्देशन गर्नुभयो। सभापति गैरेले हरेक महिना कार्य प्रगतिको अन्तिम मूल्याङ्कन र निष्कर्षसहितको 15-15 दिनको रिपोर्ट तयार गरी समितिलाई पठाउनु पर्ने समेत निर्देशन दिनुभएको छ।
मेटेरियल र मेनपावरको दैनिक अनुगमन, सामग्री तथा गुणस्तरको निरन्तर अनुगमन र त्यसमा केही कमी भएको छ भने तत्काल सुधार गर्नुपर्ने आवश्यक निर्देशन, प्रविधि जडान र इन्टेरियर कार्यको सचिवालयका सम्बन्धित अधिकारीसँग त्यसको निरन्तर समन्वय र त्यसप्रतिको त्यसको तोकिएको समयमा काम हुने गरी त्यसको चाहिँ अनुगमन, कार्यप्रगतिको हरेक महिना त्यसको हरेक महिना कार्यप्रगतिको अन्तिम मूल्याङ्कन हुने, अन्तिम निष्कर्ष हुने र त्यसमा चाहिँ 15-15 दिनको रिपोर्ट चाहिँ तयार हुनुपर्ने र त्यो रिपोर्ट चाहिँ समितिले पनि प्राप्त गर्नुपर्ने, समितिमा हाम्रो समितिमा पठाउनु पर्ने देखिन्छ। त्यस्तो त्यो भयो भने त्यसले अलिकता चाहिँ जिम्मेवारी बोध होला भन्ने मलाई लाग्छ।
बैठकमा सांसदहरूले तोकिएको समयमा नयाँ संसद भवन निर्माण नभएको प्रति असन्तुष्टि व्यक्त गर्दै नयाँ थप गरिएको म्यादमा पनि संसद भवन निर्माण हुनेमा आशंका पनि व्यक्त गरेका छन्। बैठकमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले भने सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्ने विषयमा ठेकेदारले हल्का रूपले लिएको गुनासो गर्नुभएको छ।
उहाँले पटक पटक म्याद थप गर्दा पनि अहिलेसम्म 86% भौतिक प्रगति भएको जानकारी गराउँदै त्यसलाई 100%मा लैजान आफूहरू गम्भीर रहेको स्पष्ट पार्नुभयो। उहाँले कामलाई तीव्रता दिई ठेकेदारलाई जिम्मेवारी बोध बनाउन जरिवाना तिराउने वा नयाँ टुल्स गर्ने विषयमा छलफल भइरहेको दावी गर्दै पछिल्लो पटक थपिएको म्याद नै अन्तिम म्याद हुने पनि स्पष्ट पार्नुभयो।
त्यो बाँकी भएको 86 त भयो। अब 86बाट 100 पुऱ्याउनुको लागि अब हामीले चाहिँ के के गर्दाखेरि हुन्छ भन्ने कुरा त्यसमा चाहिँ बडो हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कानुनले दिएका प्रावधानहरू के छन् होइन, यो चाहिँ अब कामलाई चाहिँ तीव्रता दिनुको लागि अब हामीले चाहिँ के के टुल्सहरू युज गर्न सकिन्छ, जस्तै कि अब फाइनै तिराउने हो कि या चाहिँ तिनीहरूको चाहिँ भनौँ न अब चाहिँ त्यो कन्ट्र्याक्टरले जुन किसिमले चाहिँ अलि हल्का रूपमा जस्तो चाहिँ लिइरहेको छ, म्याद थप भइहाल्छ नि के गर्छ र यिनीहरूले भन्ने खालको त्यो भएको कारणले गर्दाखेरि कन्ट्र्याक्टरलाई पनि अलि बढी जिम्मेदार बनाउनुको लागि गर्नुपर्ने काममा चाहिँ के गर्दाखेरि हुन्छ भन्ने कुरामा अब माननीय सदस्यज्यूहरूबाट यो समितिबाट पनि हामीलाई चाहिँ यो छलफलबाट निचोड आउला। त्यसपछि हामीले चाहिँ त्यसैलाई आधार मानेर यो टर्म एक्सटेन्सन गर्दाखेरि र यसलाई चाहिँ पुरा कम्प्लिट गर्नुको लागि अब चाहिँ यो लास्ट जस्तो गरेर चाहिँ यो एक्सटेन्सन जस्तो गरिकन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरामा हामी पनि त्यसमा चाहिँ अब कन्भिन्स छौँ।
नयाँ संसद भवनको काम पूरा गर्न सरकारले पाँचौं पटक म्याद थपिने तयारी गरेको छ। 2076 असोज 16 गते 5 अर्ब 2 करोड रुपैयाँ लागतमा सङ्घीय संसदको नयाँ भवन 3 वर्षभित्र निर्माण सक्ने गरी ठेकेदार कम्पनीसँग सम्झौता भएपछि 5 वर्ष हुनै लाग्दा पनि 5 वर्ष हुँदा समेत काम अझै सकिएको छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गभर्नर नियुक्ति प्रक्रिया 2-4 दिनभित्रै टुङ्गिने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले राष्ट्र ब्याङ्कको गभर्नर 2-4 दिनभित्रै नियुक्ति हुने बताउनु भएको हो। उहाँले उप प्रधानमन्त्री एवं अर्थमन्त्रीको संयोजकत्वमा गठित सिफारिस समितिबाट डाक्टर विश्व पौडेलले राजीनामा दिनुपर्ने परिस्थिति बनेकाले मन्त्री परिषद बैठकले पूर्व गभर्नर महाप्रसाद अधिकारी सदस्य र अर्थविद डाक्टर पोषराज पाण्डे सदस्य रहनुभएको 3 सदस्य सिफारिस समिति गठन गरेको जानकारी पनि गराउनुभयो।
नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको लागि नामावली सिफारिस गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 15 को उपदफा 2 अनुसार देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने। क उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल संयोजक रहने गरेर पूर्व गभर्नर मध्येबाट श्री महाप्रसाद अधिकारी सदस्य, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्धप्रतिष्ठित व्यक्तिहरूमध्येबाट डाक्टर पोषराज पाण्डे सदस्य रहने गरेर एउटा सिफारिस कमिटी गठन भएको जानकारी गराउन चाहन्छु।
मन्त्री गुरुङले हिमाली देशहरू जलवायु परिवर्तनका कारण बढी प्रभावित भएको भन्दै सगरमाथा संवादले विश्वको ध्यान केन्द्रित गर्दै विश्वव्यापी एजेन्डा स्थापित गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। सरकारले भोलिदेखि अर्थात् जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा सगरमाथा संवादको आयोजना गर्दैछ। सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधिले सहभागिता जनाउने जनाएको छ। मन्त्री परिषद बैठकले दमक भ्यू टावर हाललाई शुल्क लिई सञ्चालन गर्न स्वीकृति दिने, नेपाली सेनातर्फ 9 जना सहायक रथी र 3 जना महासेनानीको सरुवा गर्ने, आगामी मनसुनमा हुन सक्ने जलप्रवाहजन्य जोखिम भएका कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 11, 12, 13 र दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 3, 8, 9, 10लाई 3 महिनाको अवधिका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय पनि गरेको छ। यस्तै भूकम्प तथा अन्य प्राकृतिक प्रकोपबाट क्षतिग्रस्त शैक्षिक संरचना निर्माण गर्ने तथा सरकार मार्फत कार्यान्वयन हुने गरी वार्षिक बजेटमा व्यवस्था भएका मुलुकभरका सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधारको निर्माण, पुनर्निर्माण, प्रबलीकरणका कार्य गर्ने गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइको कार्यक्षेत्र विस्तार गर्ने सरकारले निर्णय समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर योग्यताको आधारमा नियुक्ति हुने दावी गर्नुभएको छ।
बिहिबार काठमाडौँमा पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले राष्ट्र ब्याङ्कको रिक्त गभर्नरमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताउनुभयो। उहाँले कम्पिटिटिभ र नन डिबिटेबल व्यक्ति आउनुपर्ने भन्दै योग्यताको आधारमा गभर्नर नियुक्ति हुनुपर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्ष र सदस्यमा पनि सिफारिस समितिको सिफारिसका आधारमा क्षमता भएका व्यक्ति नियुक्ति भएको बताउँदै उक्त आयोगमा आफ्नो उम्मेद्वार नरहेको दावी पनि गर्नुभयो।
राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो। अब काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि, यो र ऊ भन्ने कुरा के भएर कम्पिटेन्सी चाहियो। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूमा कुनै कन्फ्युजन नरहोस्। टिआरसीमा, डिसएपियर कमिसनमा मेरो आफ्नो उम्मेदवार होइन, छैन। तिनका अध्यक्ष कतै पनि त्यो मेरो भन्ने होइनन्। एउटासँग मेरो देखभेट पनि भएको छैन, नाम सुनेको थिएँ, बिर्सेँ, अस्ति सुने। एउटासँग मुख्य सचिव भएर काम गरेको हुनाले मैले चिनेको हुँ। मुख्य सचिव कामो मुख्य सचिव हुँदा पहिलोपल्ट भेट्या हो, चिन्या हो। निमित्त हुँदा चिनेको, कामो मैले नै बनाएको र मुख्य सचिव कन्फर्म पनि मैले बनाएको। तर न मसँग नाता सम्बन्ध, न केही न केही, न पोलिटिकल रिलेसन, न उहाँ पोलिटिकल मान्छे हो। अब मान्छे त पोलिटिकल प्राणी त हो नै, उहाँले कहाँ भोट हाल्नुहुन्छ मैले सोधेको छैन, मेरो चाहिँ केही पनि हुँदैन।
मन्त्री परिषदको बुधबार साँझ बसेको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा महेश थापा तथा सदस्यमा अच्युत प्रसाद भण्डारी, डाक्टर टीका प्रसाद ढकाल, पदम बहादुर शाही र कुमारी कौशल्य ओझा नियुक्त गरेको छ। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा लीलादेवी गर्तौला तथा सदस्यमा गोपालनाथ योगी, अग्निप्रसाद थपलिया, सिर्जना पोखरेल र विनिता नेपाली सदस्य नियुक्त गरेको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले हरेक क्षेत्रमा साँच्चैको मेरिटोक्रेसी लागू गर्न चुनौती पनि दिनुभएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्दा मेरिटोक्रेसीको आधारमा गरेको दावी गर्दै आउनुभएको प्रति लक्षित गर्दै उहाँले साँच्चीकैको मेरिटोक्रेसी लागू गर्न चुनौती दिनुभयो। उहाँले परीक्षा लिएझैँ गर्ने, आफू उत्तर पुस्तिका जाँच्ने र अन्तर्वार्तामा कसको नाम निकालौँ भनेर सोधेर नाम निकालेको आरोप लगाउँदै जाँच नै लिने भए जाँच नै लिनुपर्ने तर स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने पनि बताउनुभयो।
आजकल अब मेरिटोक्रेसी भन्न हुँदैन, मेरिटोक्रेसी भन्ने जाँच लिए चाहिँ गर्ने, जाँचकी आफ्नै, पेपर काट्ने आफ्नै, इन्टरभ्यू लिने आफ्नै, नतिजा निकाल्ने आफ्नै, कसको नाम निकालौँ हजुर भनेर सोधेर फलानाको निकाल भनेपछि निकालिदिने आफ्नै, अनि मेरिटोक्रेसीका धाक लाउने। साँच्चैको मेरिटोक्रेसी गरौँ न, जाँचै लिने भए जाँचै लिउँ, तर फेयरली जाँच लिउँ। मेरो नीति त्यो हो। कति सक्छु कार्यान्वयन गर्न, म एक्लै छैन यस देशमा, म प्रधानमन्त्री हो तर म एक्लै त छैन नि त। त्यसो भएर मैले सकेसम्म मेरिटोक्रेसी कायम गर्ने हो।
यस्तै प्रधानमन्त्री ओलीले देशको नेतृत्व आफूले गरेको भए पनि सत्ता साझेदारहरूसँगको सहकार्य जरुरी रहेकाले योग्यताको आधारमा सबै नियुक्ति गर्ने कुरामा हस्तक्षेप हुन सक्ने आशंका पनि व्यक्त गर्नुभएको छ। सेयर बजारमा गिरावट आउने क्रम साताको अन्तिम दिन पनि निरन्तरता पाएको छ। गत बिहिबारदेखि निरन्तर घट्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आज पनि 8.41 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2611.85 अङ्कमा झरेको छ। यस दिन होटल र पर्यटन, म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो।
होटल र पर्यटन समूहको परिसूचक भने सबैभन्दा धेरै 4.91% बढेको छ। यस्तै म्युचुअल फन्ड र व्यापार समूहको परिसूचक 1% भन्दा कमले बढ्दा विकास ब्याङ्क समूहको परिसूचक 2.12% घटेको छ। यस्तै अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले नै घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 1,84,96,000 किता सेयर 8 अर्ब 73 करोड 65 लाख रुपैयाँमा किनबेच भएकोमा आज जम्मा 1,74,23,000 किता सेयर 7 अर्ब 8 करोड 33 लाख रुपैयाँमा सीमित भएको हो। जसमध्ये सोल्टी होटलको सबैभन्दा धेरै 46 करोड 19 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै राधी विद्युत कम्पनीको पनि 44 करोड 17 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको सेयर मूल्य सकारात्मक सर्किट लागेर बढेको छ भने उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता कर्पोरेट विकास ब्याङ्कको सेयर मूल्य भने सबैभन्दा धेरै 8.65%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारद्वारा पूर्व मन्त्री बस्नेतसहित 18 प्रतिवादी विरुद्ध मुद्दा दायर, 3 अर्ब 21 करोड बढी माग दावी। काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकार पनि विकास बजेट खर्च गर्न असफल। आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहँदा जम्मा 34% मात्रै खर्च। र राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा ढिलाइ, अबको 2-4 दिनभित्रै टुङ्गिने सञ्चार मन्त्रीको प्रतिक्रिया। गभर्नर योग्यताका आधारमा नियुक्ति हुने प्रधानमन्त्रीको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।